नमस्कार, म अधिकारी विनोद गीताको छैटौँ अध्यायको समाप्तिपछि सातौँ अध्याय वाचन गर्न आएको छु र सातौँ अध्यायको शीर्षक रहेको छ परम ज्ञान र यसमा 30वटा श्लोक रहेका छन्, जस अन्तर्गत पहिलो श्लोक रहेको छ। भगवानले भन्नुभयो, हे पार्थ, आफ्नो मनलाई म कृष्णमा आसक्त बनाएर मेरै भावनाले पूर्ण भएर चेतनापूर्वक योगाभ्यासमा लागेको व्यक्तिले सन्देहरहित भई कसरी मलाई जान्न सक्छ त्यो सुन। दोस्रो श्लोक, अब म तिमीलाई पूर्ण रूपमा व्यावहारिक तथा दिव्य ज्ञानको वर्णन गर्छु, जसलाई जानेपछि तिमीले जान्नुपर्ने अरू कुनै कुरा बाँकी रहँदैन। तेस्रो श्लोक, मानिसहरू विभिन्न स्तरका हुन्छन्। ती हजारौँ मानिसहरूमध्ये एक दुई मात्र आत्मसाक्षात्कारप्रति बढी रुचि राख्ने हुन्छन् र आत्मा के हो, शरीर के हो र परम सत्य के हो भन्ने कुरा जान्ने प्रयत्न गर्दछन्। चौथो श्लोक, पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार यी आठ मेरै विभिन्न भौतिक शक्तिहरूका प्रकृति हुन्। पाँचौं श्लोक, हे महाबाबु अर्जुन, यसबाहेक मेरो एउटा पराशक्ति पनि छ जसले भौतिक वा अपराशक्तिका साधनहरूलाई दोहन गर्ने जीवात्मालाई धारण गरिराखेको छ। छैटौं श्लोक, समस्त प्राणीहरूका उद्गम स्रोत मेरा यिनै दुई शक्ति वा प्रकृतिहरू हुन्। यो जगतमा भएका सम्पूर्ण भौतिकता र आध्यात्मिकता एवं तिनका उत्पत्ति र प्रलय दुवै अवस्थाको कारण मैलाई जान। सातौं श्लोक, हे धनञ्जय, मभन्दा ठुलो कुनै सत्य छैन। जसरी मोतीका दाना धागामा उनिएका हुन्छन् त्यसरी सबै कुरा ममाथि नै आश्रित छन्। आठौं श्लोक, हे कुन्तीपुत्र, म जलको स्वाद हुँ, सूर्य चन्द्रको प्रकाश हुँ, वैदिक मन्त्रमा ओमकार हुँ, म आकाशमा ध्वनि हुँ र मानिसमा शक्ति र सामर्थ्य हुँ। नौ श्लोक, म पृथ्वीको मूल सुगन्ध हुँ र अग्निको ताप वा उष्मा हुँ। म समस्त जीवहरूको जीवन तथा सम्पूर्ण तपस्वीहरूको तप हुँ। दशौं श्लोक, हे पृथापुत्र, म नै सम्पूर्ण अस्तित्वहरूको मूल बीज हुँ। बुद्धिमानहरूको बुद्धि र सबै शक्तिमान पुरुषहरूको तेज पनि म नै हुँ। 11औं श्लोक, हे भरत श्रेष्ठ अर्जुन, म कामोत्तेजना र तृष्णा नभएका बलवानहरूको बल हुँ र धार्मिक सिद्धान्तहरूको अविरोधी कामवासना हुँ। 12औं श्लोक, यी सबै सत्वगुण, रजगुण र तमोगुणका अवस्थाहरू मेरै शक्तिबाट प्रकट हुन्छन् भन्ने जान। म एक अर्थमा सबै थोक हुँ, तर म स्वतन्त्र छु। म प्रकृतिका गुणहरूको अधीनमा छैन, बरु तिनीहरू मेरा अधीनमा छन्, म भित्र छन्। 13औं श्लोक, सत्व, रज र तम यी तीन गुणले मोहग्रस्त भएको यो सारा संसार गुणातीत अविनाशी रूप मलाई चिन्न असमर्थ छ। 14औं श्लोक, प्रकृतिका तीन गुणले युक्त मेरी दैवी शक्तिबाट पार पाउनु अत्यन्त कठिन छ, तर जो मेरो शरणमा पर्दछ तिनीहरू भने यसलाई सजिलैसँग पार गर्न सक्दछन्। 15औं श्लोक, जो नितान्त मूर्ख छन्, जो मानिसहरू अधम छन्, जसको ज्ञान मोहग्रस्त छ र जो असुरको जस्तो नास्तिक स्वभावका छन्, त्यस्ता दुष्टहरू मेरो शरणमा आउँदैनन्। 16औं श्लोक, हे भरतश्रेष्ठ अर्जुन, विपत्तिमा परेका, ज्ञानको चाहना भएका, धनको चाहना भएका र ब्रह्म ज्ञानको खोजीमा लागेका यी चार प्रकारका पुण्यात्माहरूले मेरो सेवा गर्दछन्। 17औं श्लोक, यिनीहरूमध्ये पनि जो परम ज्ञानी छ र शुद्ध भक्तिमा लागिरहेको छ त्यो सर्वश्रेष्ठ हो, किनभने म उसका लागि अत्यन्त प्रिय छु र ऊ मेरा लागि पनि अत्यन्त प्रिय छ। 18औं श्लोक, यी सबै भक्तहरू निस्सन्देह उद्धार आत्मा हुन्, तथापि जो मेरै ज्ञानमा अवस्थित छन् तिनलाई म आफ्नै सन्तान ठान्दछु। मेरै दिव्य सेवामा संलग्न रहेर उसले सर्वोच्च तथा पूर्ण लक्ष्यका रूपमा मैलाई नै प्राप्त गर्नेछ। 19औं श्लोक, अनेकौं जन्म जन्मान्तरपछि वास्तविक ज्ञानी भक्त मलाई नै समग्र कारणहरूका पनि कारण ठानेर मेरै शरणमा आइपुग्छ। यस्तो महात्मा अत्यन्त दुर्लभ छ। 20औं श्लोक, भौतिक आसक्तिद्वारा जसको बुद्धि अपहरण भएको छ तिनीहरू देवताहरूकै शरणमा जान्छन् र आफ्ना आफ्ना स्वभाव अनुसार पूजा उपासना विशेष विशेष विधि विधानहरूको पालन गर्न थाल्दछन्। 21औं श्लोक, म प्रत्येक जीवहरूका हृदयमा परमात्मा स्वरूपले रहेको छु। यदि कसैले कुनै देवताको पूजा गर्ने इच्छा राख्छ भने उसले ती विशेष देवताहरूको भक्ति गर्न सकोस् भनी म त्यही देवतामा उसको श्रद्धा स्थिर गरिदिन्छु। 22औं श्लोक, यस प्रकारको श्रद्धाले पूर्ण भएर उसले देवता विशेषको पूजा गर्ने प्रयत्न गर्दछ र आफ्नो इच्छा पूर्ति गर्दछ, तर वास्तवमा यी सबै लाभहरू मैले नै प्रदान गर्दछु। 23औं श्लोक, अल्पबुद्धिका मानिसहरू देवताहरूको पूजा गर्दछन् र सीमित तथा क्षणिक फल पाउँदछन्। आखिरमा देवताहरूको पूजा गर्नेहरू देवलोक जान्छन् र मेरो भक्तहरू मेरै परमधाममा आइपुग्दछन्। 24औं श्लोक। मलाई राम्रोसँग नचिन्ने बुद्धिहीन मानिसहरू म परमपुरुष कृष्णलाई पहिलो निराकार भएको र अहिले साकार रूप धारण गरेर आएको भन्ने ठान्दछन्। अल्पज्ञानी भएका कारणले तिनीहरू मेरो परम अविनाशी र सर्वोच्च प्रकृतिलाई बुझ्न सक्दैनन्। 25औं श्लोक। मूर्ख तथा अल्पज्ञानीहरूका लागि म सधैँ अदृश्य रहन्छु। तिनीहरूका लागि म आफ्नो योग मायाद्वारा आच्छादित छु। तसर्थ म अजन्मा छु र अविनाशी हुँ भन्ने कुरा तिनीहरूलाई थाहा हुँदैन। 26औं श्लोक। हे अर्जुन, म भगवान भएका नाताले भूतकालमा घटेका, वर्तमान कालमा घटिरहेका र भविष्यमा घटित हुने सबै कुराहरू जान्दछु। म सबै जीवहरूलाई जान्दछु, तर मलाई कसैले पनि जान्दैन। 27औं श्लोक। हे भरतवंशी अर्जुन, हे शत्रु विजेता, सबै जीवहरू मोहित स्थितिमा जन्म लिन्छन् र इच्छा दोषबाट उत्पन्न द्वन्द्वमा परेर अल्मलिन्छन्। 28औं श्लोक। जसले पूर्व जन्ममा र यो जन्ममा पनि पुण्य कर्म गरेका छन् र जसका पापहरू पूर्ण रूपले निर्मूल भएका छन्, तिनीहरू नै मोहका द्वन्द्वबाट मुक्त हुन्छन् र दृढतापूर्वक मेरो सेवामा तत्पर भइरहन्छन्। 29औं श्लोक। बुढ्याइ र मृत्युबाट मुक्ति प्राप्त गर्न प्रयत्नशील रहने बुद्धिमान व्यक्तिहरू भक्तिपूर्वक मेरै शरणमा पर्दछन्। दिव्य कर्मका विषयमा तिनीहरूलाई पूरा ज्ञान रहने हुँदा वास्तवमा तिनीहरू ब्रह्म नै हुन्। 30औं तथा अन्तिम श्लोक। जसले मलाई परमेश्वर भनेर चिनेको छ र मैलाई नै भौतिक सृष्टिको नियामक तत्त्व मानेको छ र जसले मलाई देवताहरूका नियन्त्रक तथा सबै यज्ञहरूका विधायक ठानेको छ, त्यस्तो एकाग्र चित्त भएको व्यक्तिले मृत्युकालमा मलाई जान्न र बुझ्न सक्दछ। यसरी गीताको सातौं अध्याय पनि समाप्त हुन्छ।